Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरी नियन्त्रणमा रहेका विप्लव समूहका नेता मोहन कार्की जीवन्तले सरकारसँग वार्ता गर्नुको विकल्प नभएको बताएका छन्। उनले द्वन्द्वमा जाँदा कसैलाई फाइदा नपुग्ने बताएका छन्। महानगरीय प्रहरी परिसर टेकुमा राष्ट्रिय समाचार समिति रासससँग कुरा गर्दै पोलिट ब्युरो सदस्य कार्कीले भनेका छन्, देश द्वन्द्वमा जाँदा कसैलाई फाइदा नपुग्ने भएकाले शान्तिपूर्ण रूपमै समस्याको समाधान खोजिनुपर्छ। चन्द समूहले सञ्चालन गरेको विध्वंसात्मक घटनामा संलग्न रहेको आरोपमा कार्कीलाई गत चैत 1 गते ललितपुरबाट प्रहरीले पक्राउ गरेको थियो। वार्ताका लागि सरकार गम्भीर हुनुपर्ने बताउँदै उनले आफू वार्ताको पक्षमा रहेको र वार्ताकै लागि विभिन्न सम्पर्क सूत्र मार्फत प्रयास गर्दा गर्दै पक्राउ परेको बताएका छन्। पार्टीको राजनीतिक कार्यदिशा एकीकृत जनक्रान्ति भएको र छापामार युद्ध नरहेको जिकिर गर्दै उनले रासससँग भनेका छन्, एकीकृत जनक्रान्ति भनेको किसान, मजदुर, मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्गलाई एकीकृत ढङ्गले अगाडि बढाउने र जनआन्दोलन सञ्चालन गर्ने हो। कतिपय साथीहरूले त्यसलाई नबुझेर छापामार युद्धतिर लैजाने प्रयत्न गरिराख्नु भएको छ। आफूले पार्टीका महासचिव विप्लवलाई समेत पार्टीमा केही कुराहरू सच्याउन र कार्यदिशा अनुसार सहरका मध्यम वर्गको साथ लिएर जनतालाई राहत दिने काममा तथा राष्ट्रिय जागरण फैलाउने अभियान गर्नुपर्ने सुझाव दिएको कार्कीले बताएका छन्।